ललितपुरको महालक्ष्मी नगरपालिकाको ढुंगेखानी वनक्षेत्रमा वृक्षारोपण गरिएको छ। शनिबार महालक्ष्मी नगरपालिका र जिल्ला वन कार्यालयको संयुक्त आयोजनामा वृक्षारोपण गरिएको हो। उत्पादनसँग हरेक नागरिकलाई जोड्नुपर्छ भन्ने उद्देश्यले वृक्षारोपण गरिएको महालक्ष्मी नगरपालिकाका प्रमुख रामेश्वर श्रेष्ठले बताउनुभयो।
गरेका छौँ र उपभोक्ता समितिले यसमा आवश्यक रेखदेख गर्नेछ र अरू नगरपालिका चाहिँ आवश्यक लिएर चाहिँ हेरालु राख्ने कामहरूदेखि लिएर अन्यहरू यसलाई कसरी हुर्काउने के गर्ने भन्ने कुराहरू चाहिँ नियमित रूपमा चाहिँ वनका प्राविधिकहरूसँग र
यस्तै डिभिजन वन कार्यालयका डिभिजन वन अधिकृत नवीन गिरीले सम्भावित अतिक्रमणलाई रोक्नका लागि वृक्षारोपण गरिएको बताउनुभयो।
र यो चाहिँ हामी समूहलाई हस्तान्तरण गर्दैछौँ। आजकै दिन सामुदायिक वनको रूपमा ढुङ्गाखानी सामुदायिक वनको नामले आज हामी हस्तान्तरण गर्दैछौँ। र अब यो 80-85 घर धुरी छ यसमा हैन, र यसको सहयोगले हामी यो वृक्षारोपण चाहिँ पूर्ण रूपमा सफल गराएर छोड्छौँ र त्यसमा हाम्रो वडाको, नगरपालिकाको र हाम्रो
महालक्ष्मी नगरपालिका वडा नम्बर 8 का वडाध्यक्ष विष्णुराज श्रेष्ठले वृक्षारोपण कार्यक्रममा स्थानीयको उत्साहजनक सहभागिताले हर्षित बनाएको बताउनुभयो।
लप्सीको छ, अमला छ, नासपाती छ, बोडीचित्त, अनि हाम्रो रुद्राक्षे, तेजपात। यसको छ नि यो ढुङ्गाखानी अब सामुदायिक वन उपभोक्ता समिति भन्ने गठन भइसकेको छ, उहाँलाई अब हस्तान्तरण पनि गरिदिने। यसको मेन चाहिँ अब वडा।
वृक्षारोपण कार्यक्रममा विभिन्न फलफूलका बिरुवाहरू रोपिएका थिए।